सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज युवा संघ नेपालले आफ्नो 10औं राष्ट्रिय महाधिवेशन पोखरामा आयोजना गरेको छ। भर्खरै यसको उद्घाटन पनि भएको छ र पर्सिसम्ममा यसले आफ्ना कामहरू सम्पूर्ण रूपमा सम्पन्न गरेर यो अधिवेशन पनि सम्पन्न भइसक्नेछ। हामी सबैलाई थाहा हुन पर्दछ, पर्सि प्रेस कन्फरेन्स मार्फत अर्थात् पत्रकार सम्मेलन मार्फत यस युवा सङ्घको अधिवेशनले के गर्यो भन्ने कुराहरू समेत यहाँहरूका बीचमा आउनेछ। युवा सङ्घ नेपालले आफ्ना सङ्घर्षमय, बलिदानपूर्ण र सफलताका 35 वर्षहरू पार गरेको छ। 35 वर्ष अघि यसको स्थापना भएको थियो, 35 वर्ष भर्खरै पुरा भएको छ। 35 वर्ष 10 दिनमा आज यो 10औं महाधिवेशनको यहाँ आयोजना भइरहेको छ। यस अधिवेशनको पूर्ण सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। यो अधिवेशन पूर्ण रूपमा वाञ्छित सफलताहरू, यसका अभिभाराहरू पुरा गरेर सम्पन्न हुन सकोस्, धेरै धेरै शुभकामना छ। युवा सङ्घ नेपाल नेपालका लागि त परिचय छँदैछ। नेपालको युवा जागरण, युवा आन्दोलन, त्यसै गरेर राजनीतिक परिवर्तनका आन्दोलनहरू, देशलाई बेठिक दिशामा जाने कुराबाट रोक्ने आन्दोलनहरू अथवा युवा मोटिभेसनका अनेक आन्दोलनहरू, युवाहरूलाई आजको समय अनुसार गतिशील ढङ्गले अगाडि बढाउने सन्दर्भमा आज एआईको युग, आइटीको युग, यस अनुसार अगाडि युवाहरूलाई कसरी जागरुक, सङ्गठित र परिचालन गर्ने भन्ने कुरामा अत्यन्तै सफलताका साथ अगाडि बढेको छ। इतिहासमा यसले असाधारण योगदानहरू गरेको छ। उग्रपन्थी भड्कावहरूलाई यसले ठेगान लगाएको छ। कहिले संवैधानिक बाटोबाट होइन, लोकतान्त्रिक बाटोबाट होइन, अलोकतान्त्रिक ढङ्गले सत्ता कब्जा गर्छु भन्ने त्यस्ता तत्त्वहरूलाई यसले ठेगानमा लागेको छ। र यो अन्तर्राष्ट्रिय क्षेत्रमा समेत अन्तर्राष्ट्रिय युवा सङ्घ मार्फत, अन्तर्राष्ट्रिय युवाहरूको सङ्गठन मार्फत यसले आफ्नो भूमिका अन्तर्राष्ट्रिय क्षेत्रमा पनि प्रभावकारी ढङ्गले खेलेको छ र आफ्नो परिचय अन्तर्राष्ट्रिय स्तरमा समेत स्थापित गरेको छ। युवा सङ्घले गरेका सफलताहरू, प्राप्त गरेका सफलताहरू र गरेका कामहरू, ती कामहरूको मार्फत यसले प्राप्त गरेका उपलब्धिहरू, यसले प्राप्त गरेको श्रेय, यसका निम्ति म युवा सङ्घ नेपाललाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र यसको उत्तरोत्तर उन्नति, प्रगति र सफलताको कामना गर्दछु। यस दौरानमा धेरै नेतृत्वहरूले यसमा काम गर्नुभएको छ, धेरै व्यक्तिहरूले यस संस्थालाई नेतृत्व प्रदान गर्नुभएको छ। कोही अध्यक्षको रूपमा, कसैले उपाध्यक्षको रूपमा, कसैले महासचिवको रूपमा, कसैले सचिव, कोषाध्यक्ष वा अन्य सदस्यको रूपमा, कसैले केन्द्रीय नेतृत्वको रूपमा, कसैले प्रदेश वा जिल्लाको नेतृत्वमा, कसैले अत्यन्तै स्थानीय तहको नेतृत्वमा बसेर यसमा योगदान गर्नुभएको छ। आफ्ना ठाउँमा सबैको योगदान छ र म सबैको योगदानलाई प्रशंसा गर्न चाहन्छु, उच्च मूल्याङ्कन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र सबैलाई धन्यवाद भन्न चाहन्छु। युवा सङ्घलाई यहाँ ल्याइ पुर्याउन लाखौँको, दसौँ लाखौँको योगदान छ। म सबैको योगदानको कदर गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। आज पनि युवा सङ्घका काँधमा जिम्मेवारी फेरि पनि घटेको छैन। हुन त युवा सङ्घका काँधको जिम्मेवारी घट्नेवाला पनि हुँदैन। यसले उत्पादन गरेका नेताहरू विभिन्न ठाउँमा, महत्त्वपूर्ण ठाउँमा भूमिका खेलिरहनु भएको छ, काम गरिरहनु भएको छ, योगदान गरिरहनु भएको छ। यो यहाँहरूलाई थाहै छ। त्यसकारण यस संस्थाको गौरवपूर्ण इतिहास छ।
र यस गौरवपूर्ण इतिहासलाई आगामी दिनमा पनि यस संस्थाले कायम राख्नेछ, अझ अगाडि बढाउनेछ, अझ माथि उठाउनेछ, मैले विश्वास लिएको छु। आज सबभन्दा ठुलो कुरा नेकपा एमाले माथि आन्तरिक र बाह्य सबै खालका शक्तिहरूको र विरोधीहरूको तीव्र आक्रमण, केन्द्रीकृत आक्रमण भइरहेको छ र चर्को हमला भएको छ। नेकपा एमाले अलिकति पनि कहीँ गल्ती गर्थ्यो भने एमालेलाई ध्वस्त पारिसकेका हुन्थे यस बेलासम्म। तर नेकपा एमाले गल्ती गर्दैन। नेकपा एमाले देशका लागि काम गर्छ, जनताका लागि काम गर्छ, सुशासनका लागि काम गर्छ, विकासका लागि काम गर्छ, सही नीति निर्माणमा काम गर्छ र सही व्यवहार, आचरण र उद्देश्यका साथ अगाडि बढ्छ। त्यसकारण नेकपा एमालेको यस योगदानलाई बिर्साउनका लागि अनेक प्रयास भइरहेका छन्। नेकपा एमाले आफूले मौका पाउँदा देशमा कायापलट हुने गरी, कायाकल्प हुने गरी असाधारण कामहरू गरेको छ। ती कामहरूलाई भुलाउनका लागि आज नेकपा एमालेको नेतृत्वमाथि केन्द्रित गरेर प्रहार गर्ने, अनुचित झुट्टा लाञ्छनाहरू लगाउने, आरोपहरू लगाउने यस्ता खालका कामहरू भइरहेका छन्। अनेक झुटा लाञ्छनाहरू मार्फत जनतामा भ्रम फिजाउन खोज्ने र जनतालाई एमालेबाट अलग गर्न खोज्ने प्रयासहरू भइरहेका छन्। ती प्रयासहरूलाई तोड्ने काममा आज हामी सबै देशभक्तहरू, सबै देशमा सुशासन चाहनेहरू, सबै समृद्धि चाहनेहरू र समृद्ध नेपाल, सुखी नेपाली चाहनेहरू एकजुट हुनु परेको छ। नेकपा एमाले के गर्छ धेरै मैले भनिरहनु पर्दैन, पोखरालाई नै हेर्नु भए पुग्छ। नेकपा एमाले आफ्नो समयमा पोखरामा के के कुरामा कति उन्नति गरेको छ, कति प्रगति गरेको छ, ती कुराहरू हेर्नु भए पुग्छ। अथवा जहाँ जानुहोस् देशभरि, अहिले भर्खरै कर्णालीको सन्दर्भमा हामी केही दिन अगाडि, अस्तिको दिन मात्रै पनि कर्णालीको सन्दर्भमा हामी चर्चा गर्दै थियौँ। त्यस अगाडि पनि दुई तिनवटा कार्यक्रमहरूमा चर्चा गर्दै थियौँ। कर्णाली विकासको बाटोमा बल्ल अगाडि बढ्दैछ, बल्ल अगाडि बढिरहेको छ। अघि भर्खर हेलिकप्टरमा आउँदा म एउटा पत्रिका हेर्दै थिएँ, सोनारी भन्ने गाउँपालिका छ बाँकेमा, राप्तीभन्दा वारीपट्टि, यताबाट भन्दा वारी, नेपालगञ्जतिरबाट भन्दा पारी। त्यो ठाउँ अत्यन्त दुर्गम थियो, मधेसमा भए पनि तराईमा भए पनि। तर अब त्यो गाउँमा हुलाकी राजमार्ग पुगेको हुनाले त्यो गाउँ सुगम बनेको छ। एकछिनमा नेपालगञ्ज पुगिन्छ। कम्तीमा 3 घन्टा लाग्थ्यो हिँड्न सक्ने मान्छेलाई, 3 घन्टा जान, 3 घन्टा आउन, के बेच्न जाने 3 घन्टा बोकेर, के किनेर ल्याउने 3 घन्टा हिँडेर, के बोकेर फर्किने, ठुलो समस्या थियो। आज सुगम बनेको छ। सुगम ठाउँहरू बनिएका पनि दुर्गम थिए नेपालमा, आज सुगम बनेको छ। आज तपाईँहरूले डाँडा काँडामा पुग्नुभयो भने कुनै वडा छैन होला जहाँ गाडी नपुग्या होस्, पालिकाको कुरै छोड्नु, हरेक ठाउँमा पुगेको छ। यो अभियानको थालनी गरेको थियो 51 सालमा नेकपा एमालेको अल्पमतको सरकार हुँदा थालेको थियो, आफ्नै गाउँ आफै बनाऊ भन्ने अभियानबाट। अहिले हरेक ठाउँमा स्वास्थ्य चौकीहरू पुगेका छन्। मैले एकैचोटि 396वटा आधारभूत अस्पतालहरूको शिलान्यास गरेको थिएँ। ती अस्पतालहरू आज कतिपय ठाउँहरूमा निर्माण भइसकेका छन्, कतिपय ठाउँमा चलिसकेका छन्, कतिपय ठाउँमा निर्माण हुँदैछ। हामी सरकारबाट हट्यौँ, काम ढिला भयो, सबैलाई थाहा छ। यसर्थ नेकपा एमाले काम गर्ने पार्टी हो र नेकपा एमालेलाई बोल्नै नदिने गरी नेकपा एमालेको पक्षमा बोल्यो भने एमालेको झोले भन्ने अनेक आरोप लगाउने, हतोत्साहित गर्ने त्यस्ता प्रयासहरू, दुष्प्रयासहरू भइरहेका छन्। म हाम्रा युवा साथीहरूलाई भन्न चाहन्छु, अरूलाई पनि भन्न चाहन्छु, यस्ता दुष्प्रचारको र दुष्प्रयासको बोमरीमा नपर्न, भ्रममा नपर्न, अन्यलमा नपर्न र आफ्ना कर्तव्य अगाडि बढाउन आग्रह गर्न चाहन्छु। आज देशलाई अन्यलबाट मुक्त गरेर सही बाटोमा हिँडाउने प्रमुख काम युवाहरूको हो। आज नयाँ पिँढीले, युवा विद्यार्थीहरूले यी कामको अगुवाई गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। म आग्रह गर्न चाहन्छु, तपाईँहरू सबै स्पष्ट नै हुनुहुन्छ, अझ स्पष्टताका साथ, अझ भोकल भएर, अझ मुखरित भएर अगाडि बढ्नुहोस्, मेरो आग्रह छ। मैले धेरै केही भनिरहनु पर्छ जस्तो लाग्दैन, तपाईँहरूले देखिरहनु भएको छ। आज राजनीतिक अन्यल बीचमा नेकपा एमालेलाई सरकारबाट हटाएपछि केही राजनीतिक अन्यलको स्थिति देशमा देखा पर्यो, अस्थिरता छायो। नेकपा एमालेको सरकार ढालेकै अस्थिरता ल्याउनका लागि थियो। अनेक प्रकारका मुद्दा मामिला अनेक चिज गरेर नेकपा एमालेको सरकार ढालेका थिए। अस्थिरता देशमा आएको थियो। अस्थिरता आएपछि सबै जो पनि सरकारमा जाने, जो पनि सडकमा यसो सुन्यो प्रधानमन्त्री हुने भन्दा तलका कुरै गर्दैन। अलिकति 200 मान्छे कतिबाट पैसा दिएर जम्मा गर्छ, अगाडि उभ्याउँछ, अब म प्रधानमन्त्री नभइकन देश बन्दैन भन्छ। एउटा बिहान बेलुका औषधि खान्छ, दिउँसो प्रधानमन्त्री हुने कुरा गर्छ। यस्तो पनि जमाना आयो। फेरि ताली बजाउने मान्छेहरू पनि अलिअलि पैसा दिएरै ल्याएका मान्छेहरू हुन्छन्, अलिअलि केही फाल्टु पनि के रहेछ जम्मा भएको भनेर हेर्न आउँछन्, ताली बजाउने उनीहरू नै हुन्छ। यस्तो अस्थिरता भयो र यस्तो खालको राजनीति कहिल्यै नगरेका, राजनीति के हो थाहै नपाएका त्यस्ता मान्छेका हातमा राजनीति, त्यसले गर्दा देशमा एउटा अराजकताको, उच्छृङ्खलताको, मनपरी तन्त्रको अवस्था आयो। त्यसै अवस्थालाई ध्यानमा राखेर अब देशमा अस्थिरता हुन दिनु हुँदैन, स्थिरता र स्थायित्व ल्याउनु पर्छ भनेर नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर अहिले सरकार बनाएका छौँ। 10 महिनादेखि एक दुईजना मान्छे मात्रै बिहानै बेलुकै कराइराखेका छन्, सरकार ढल्यो ढल्यो भनेर। सरकार ढल्ने होइन। अब 14 महिनापछि मैले राजीनामा गर्छु, त्यसपछि नेपाली कङ्ग्रेसले शेरबहादुर देउवाले नेतृत्व गर्छ। यो स्पष्ट छ, हाम्रो सहमति भएको छ, देउवाजीले नेतृत्व गर्नुहुन्छ, हामी सरकारमा सहभागी रहन्छौँ र चुनाव गराउँछौँ। तर केही मान्छेहरू सरकार बन्न नदिन लागे। सरकार बन्यो भने स्थिरता हुन्छ। स्थिर सरकारले कहीँ भ्रष्टाचार, अनियमितता, कमिसनखोरीका विरुद्ध अभियान थाल्यो भने आफ्नो के होला भन्ने त्रास तिनीहरूमा फैल्यो। त्यस त्रासले गर्दा उनीहरू आत्तिएर बरबराउन थाले, बरबराइरहेका छन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार भ्रष्टाचारका विरुद्ध शून्य सहनशीलताका साथ कसैको अनुहार नहेरिकन भ्रष्टाचार विरुद्धका अभियान अगाडि लागिरहेको छ। हामी हल्ला होइन, काम गरिरहेका छौँ। तर्सिरहेका छन् तर्सनेहरू। यो सरकार ढाल्न सकिएन भने, यो सरकार कायम रह्यो भने भ्रष्टाचारका कुराहरू उदाङ्गिँदै जानेछन् र कारबाही भोग्नुपर्ने हुन सक्छ। आत्तिएका छन्। हामी कुनै हतार गर्दैनौँ, तर सबै कुरा आफसे आफ सत्तामा आउँदैछन्। हामीले हतार गरेको होइन। उनीहरूका कामले गर्दा जेलमा गएका छन्, हामीले जेलमा हालेको होइन। आफ्ना कामले गर्दा जेलमा गएका छन्, आफ्ना क्रियाकलापले गर्दा जेलमा गएका छन्। तपाईँहरूले देख्नुभयो। अब यस देशमा यो 15 गते अरे, यही आउने 15 गते राजालाई सिंहासनमा राख्छन् अरे, घरैमा सिंहासन बनाएर राखे। देशको राज सिंहासन भनेको गयो, गइसक्यो। अब देशको राज सिंहासनको कल्पना कस्तो दिमाग होला भनेको। नेपाली जनताले उल्टाएर राजतन्त्र फालिसके, कहाँ हराइसक्यो, संविधान अर्को बनिसक्यो, संसद छ, राष्ट्रपति छ, न्यायालय छ, संविधान छ, व्यवस्था छ लोकतान्त्रिक, र हामी छौँ जसले जङ्गलमा घुमेर जथाभावी जसलाई पायो त्यसलाई समाउँदै पछार्दै मार्दै खाँदै गरेको राजतन्त्रलाई समातेर खोरमा हालेर खोरबाट पनि निकालेर मुन्ट्याएर फ्याँकिदिएका छौँ। हामी छँदैछौँ यस देशमा, फेरि राजतन्त्र ल्याउँछौँ त्यो सपना देखिरहेका छन्। 15 गते ल्याउने अरे, कस्ता सपना देख्छन् उनीहरू। खैर, त्यस 15 गतेपछि अर्को 15 गते भन्छन् फेरि। अस्ति नै वैशाख 11 गते, वैशाख 11 गते ल्याउँछौँ भने वैशाख 11 गते युवा सङ्घ नेपालले युवाहरूले आयोजना गरे, युवा महोत्सव आयोजना गरे, खुसियाली दिवस। राजाले घुँडा टेकेको दिन वैशाख 11 गते जनताका बलजफ्ती खोसिएका, असंवैधानिक ढङ्गले खोसिएका अधिकार फिर्ता दिएको दिन, संविधानमा बस्छु भनेर संसद पुनर्स्थापना गरेर कायलनामा गरेको दिनलाई युवाहरूले उत्सवको रूपमा मनाए। अनि उनीहरूले जेठ 15लाई सारे। जेठ 15 आफ्नै ढङ्गले जनताले मनाउनेछन्, फेरि अर्को दिन सार्नेछन्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कोही पनि यस प्रकारका भ्रममा नपर्नुहोला। मैले पनि गुरुजी गुरुजी भनेका, प्रज्ञा प्रतिष्ठानका उपकुलपति बनाएका गुरुङजी ज्योतिष हेर्नुहुन्थ्यो, ज्ञानेन्द्रको कुण्डली हेर्नुभयो अरे उहाँले, राजा भइहाल्ने देख्नुभयो अरे। उहाँलाई म मेरो कुण्डली पठाइदिन्छु, मेरो पनि एकपल्ट कुण्डली हेर्नुहोस् अनि थाहा पाउनुहुन्छ। एउटाको कुण्डली हेरेर हुन्छ, यहाँ त थुप्रो मान्छे छन् त, अरूका पनि कुण्डली हेर्नुहोस् न, हाम्रा कुण्डली हेर्नुहोस् न, हाम्रा कुण्डलीले के भन्छ, जनताको कुण्डली हेर्नुहोस् के भन्छ, जनताको कुण्डली हेर्नुहोस्, जनताका कुण्डलीले भन्छ कुनै राजतन्त्र साजतन्त्र फर्किँदैन, प्रतिगमन यस देशमा हुन सक्दैन। एकछिन भदौ लागेपछि भ्यागुता ट्वार ट्वार गर्छन्, भदौ सिद्धिएपछि भ्यागुताको ट्वार ट्वार समाप्त। त्यसो भएर कुनै प्रकारका भ्रममा पर्नुपर्ने आवश्यकता छैन। यी ट्वार ट्वारहरू अलिक समयका ट्यार ट्यार टुर टुर हुन्, अलिक समयपछि समाप्त हुन्छ। हामीले पहिले पनि देखेका हौँ, 250 वर्ष राजतन्त्र देखेका हौँ। 250 वर्षमा के के भए म त्यतापट्टि अहिले जान चाहन्न। हामीले देखेका हौँ राजतन्त्र। त्यसबाहेक दरबार हत्याकाण्डपछि हामीले लखेटेकै पूर्व राजा भनिएका, भवितव्यले राजा भएका ज्ञानेन्द्र शाहले गरेको काम पनि हामीले देखेका छौँ। 3 वर्ष शासन हातमा पार्दा कानमा घुसेको कनसुत्लो जस्तो उफ्रेको उफ्रै, चिथोरेको चिथोरै, कानमा कनसुत्लो परेर त्यसले चिथोरो भने कस्तो हुन्छ कान, सबैले अनुभव गरेका छैन, गर्ने कुरा पनि भएन। तर त्यस्तो पीडादायक समय जसले गर्दा जनता उठ्नु पर्यो, 19 दिन खाली हातका जनता सडकमा उत्रिनु पर्यो र 19 दिनपछि हतियारधारी राजालाई घुँडा टेकायो। फेरि पनि कुनै प्रकारका जनविरोधी देशद्रोही क्रियाकलापहरूको चेष्टा हुन्छ भने जनशक्तिले त्यस्ता चेष्टाहरूलाई धुलो चटाउनेछ। हामी दावाका साथ भन्दछौँ। यस्ता दुष्प्रयास नगर्न हामी चेतावनी दिन चाहन्छौँ। अस्ति एकजना ठिटो उत्ताउले नै गएर त के प्रधानमन्त्री भाग्ने तयारी गरून्, भाग्नका लागि हेलिकप्टरको सुविधा दिन्छौँ भनेर के के सपना देख्न थाले यिनीहरू, के के सपना देख्न थाले। हेलिकप्टरको सुविधा दिने, कसले बोले हो मैले त्यति याद गरिनँ, तर एउटा अलिकति उत्ताउलै मान्छेले कसैले बोलेको छ यो कुरा। अनि यस्ता प्रकारका प्रयास भएका छन् र यो प्रयास रोक्न अग्रभागमा, प्रतिगमन रोक्न अग्रभागमा, देशको रक्षा गर्न अग्रभागमा, राष्ट्रिय हितहरूको रक्षा गर्न अग्रभागमा, नेपालको भूमिको रक्षा गर्न अग्रभागमा, नेपालका हक अधिकारको रक्षा गर्न अग्रभागमा, जनताका हक अधिकारको रक्षा गर्न अग्रभागमा, नेपालमा सुशासन र विकासको गति र लहर ल्याउनका लागि अग्रभागमा रहने पार्टी भनेको नेकपा एमाले हो। त्यसै कारण यस पार्टीमाथि सबभन्दा बढी घेरेर घेरेर यसमाथि प्रहार भइरहेको छ, हमला भइरहेको छ। यसलाई हामी पराजित गर्नेछौँ। र साथीहरू, यसका निम्ति आफ्नो ठाउँमा सबैजना क्लियर स्पष्ट रहनुहोला, सँगसँगै तयारी अवस्थामा पनि रहनुहोला। कुनै पनि समय हामी त्यस्ता खालका प्रयासहरूलाई नियन्त्रण गर्नका लागि अगाडि बढ्नुपर्ने हुनसक्छ। जनता सार्वभौम सत्ता सम्पन्न छ, जनता नै सम्पूर्ण शक्तिको स्रोत हो भन्ने कुरा फेरि हामीले व्यवहारमा स्थापित गर्नुपर्ने त्यो छँदैछ, त्यसलाई अझ पुनर्पुष्टि गर्नुपर्ने अवस्था आज देखा परेको छ। म धेरै कुरा अब भन्न चाहन्छु। के भन्न चाहन्छु भने युवा सङ्घ नेपालको काँधमा यत्रा जिम्मेवारी छन्, देश विकासको जिम्मेवारी छ, सुशासनको जिम्मेवारी छ। सरकारमा नगए पनि सरकारतर्फ त युवा सङ्घ बढ्छ नि। आज युवा सङ्घका मान्छे भोलि गएर सरकार सञ्चालन गर्ने हो। त्यसकारण युवा सङ्घका मानिसहरूमा त्यस प्रकारको गम्भीरता, त्यस प्रकारको अठोट सङ्कल्प चाहिन्छ। त्यसै अनुसार तपाईँहरूले आफ्नो शील स्वभाव बनाउनुहोला, त्यसै अनुसार अध्ययन गर्नुहोला, कार्यशैली तौर तरिकाहरूमा परिमार्जन र विकास ल्याउनुहोला, आफूलाई लोकप्रिय जनप्रिय रूपमा अगाडि बढाउनुहोला म आग्रह गर्न चाहन्छु। पदको लडाइँ आजको आवश्यकता होइन, देशका लागिको लडाइँ, न्यायका लागिको लडाइँ, सुशासन र विकासका लागिको लडाइँ आजको लडाइँ हो हाम्रो, पदका लागि होइन। त्यसकारण पदका लागि होइन, तपाईँहरू म भन्न चाहन्छु एकताबद्ध भएर अगाडि बढ्नुहोस्। कसैले तपाईँलाई भन्न सक्छ, उल्क्याउन सक्छ, एमालेका यत्रो विघ्न जनसङ्गठनहरू चुनावै हुन पाएन भनेर नपाएको होइन, सर्वसम्मति कायम गरेको, एकता कायम गरेको, एकताबद्ध भएर अगाडि बढेको। हिजो मात्रै उत्पीडित जातीय मुक्ति समाजले सर्वसम्मतिका साथ हिजो मात्रै आफ्नो महाधिवेशन सम्पन्न गरेको छ। अनेकले सर्वसम्मतिका साथ सम्पन्न गरेका छन्, युवाहरूले पनि सम्पन्न गर्न सक्नुहुन्छ। मेरो आग्रह हो तपाईँहरू सर्वसम्मतिका साथ अगाडि बढ्नुहोस्। जो साथीहरू संस्थाबाट, युवा सङ्घ त 40 वर्षको उमेर छ, 40 वर्ष मुनिका पनि थुप्रै हुनुहुन्छ, सबै त्यो नेतृत्वमा हटाउन सकिँदैन। त्यसो भएपछि केहीले केही काम गरेर फर्किनु पर्ने हुन्छ। फर्किनेहरूले चित्त नदुखाउनुहोस्, त्यसको व्यवस्थापन गर्न पार्टी छ, नेकपा एमाले छ। तपाईँहरू हरेकको व्यवस्थापन हुन्छ, यो म भन्दिनँ, हरेकको व्यवस्थापन हुन्छ। त्यही कुरा तपाईँहरूलाई बताउन म यहाँ आएको। हरेकको व्यवस्थापन हुन्छ, त्यसकारण कुनै लुछाचुँडी गर्नु पर्दैन, कुनै घाटा पर्दैन युवा सङ्घ छोड्दैन। त्यसकारण म साथीहरूलाई त्यही भावनाका साथ, एकताको भावनाका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। सँगसँगै यदि कथम कदाचित तपाईँहरूले एकता गर्न सक्नु भएन, सहमति जुटाउन सक्नु भएन भने तपाईँ सक्नुहुन्छ, मलाई विश्वास छ, तर पनि मैले फेरि पनि अप्सन राख्नै पर्छ। तपाईँहरूले सक्नु भएन भने निर्वाचनमा जानुहोस्, अत्यन्त स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्, गाली गलौज, हिलो छेपाछेप, अनुचित खालका क्रियाकलाप र विभिन्न ठाउँमा विभिन्न तत्त्वहरूले गरेका जस्ता लडाइँ झगडा जस्ता क्रियाकलापहरू युवा सङ्घभित्र नहुन्, कुनै हालतमा सह्य छैन भन्ने कुरा पनि म बताउन चाहन्छु। युवा सङ्घभित्र कुनै हालतमा। अर्को कुरा, बाहिरिया तत्त्वहरू कसैले पनि युवा सङ्घको कार्यक्रममा कुनै प्रकारले व्यथिति ल्याउँछु अथवा कुनै बेठिक गर्छु भन्ने कुरा सोध्छ भने त्यो पनि कल्पना मात्रै हो। त्यस्तो हिम्मत नगर्न पनि म सुझाव दिन चाहन्छु। बाहिरिया तत्त्वहरूको आवश्यकता छैन। युवा सङ्घले आफ्नो काम युवा सङ्घले आफै गर्छ। अरू पार्टी, अरू सङ्गठन, अरू कहाँ कहाँका के त्यस्तो कुराहरूको आवश्यकता छैन। युवा सङ्घ, युवा सङ्घका पूर्व पदाधिकारीहरू, युवा सङ्घसँग सम्बद्ध व्यक्तिहरू, इन्चार्जहरू अथवा जनसङ्गठनका इन्चार्ज, पूर्व अध्यक्षहरू आदि यहाँ हुनुहुन्छ। उहाँहरूले अत्यन्त जिम्मेवारीका साथ काम गर्नुहुन्छ, पार्टी नेताहरू हुनुहुन्छ। अनि विभिन्न ठाउँमा हामीले देखेका छौँ बाहिरबाट विभिन्न खालका तत्त्वहरू घुसपैठ गर्न खोज्ने खालका कुराहरू यहाँ सम्भव छैन। त्यो कुरा म बताउन चाहन्छु। तपाईँहरू स्वस्थ ढङ्गले अधिवेशनलाई सम्पन्न गर्नुहोस्, मेरो त्यही आग्रह छ। म पोखरा यसकारण पनि आएँ कि यो पोखरा म 3 वर्ष अप्ठ्यारो अवस्थामा पञ्चायतको अत्यन्तै तानाशाही कालमा यो पोखरामा बसेको थिएँ। जेलभित्रै बस्न किन नपरेको होस्, तर पोखरासँग मेरो गहिरो सम्बन्ध छ। यहाँका नेता कार्यकर्ता जनतासँग, यहाँका आमा दिदीबहिनीहरूसँग, यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग मेरो अत्यन्तै घनिष्ठ सम्बन्ध रहेको छ। र पछि भूमिगत कालमा पनि, त्यसपछि पनि म पटक पटक आएको छु र मैले अत्यन्त स्नेह पनि पाएको छु यस ठाउँबाट। त्यसकारण पनि पोखरा भनेपछि मलाई आउनु मन लाग्छ। आज पनि मलाई 4-5 दिनदेखि यो रुगाखोकीले अलिक दुःख दिइरहेको थियो, तर पनि पोखरा भनेकै हुनाले म आएँ। र पोखरामा युवा सङ्घको अधिवेशनले एउटा नयाँ उचाइ, कीर्तिमान, प्रशंसा प्राप्त गर्नेछ भन्ने विश्वासका साथ म शुभकामना भन्न चाहन्छु। जसले जिम्मा लिनुहुन्छ अरूलाई समेट्ने, जसले जिम्मा लिन सक्नुहुन्न जिम्मा लिएकालाई बधाई, शुभकामना र समर्थन दिने, यो परिपाटी स्वस्थ परिपाटी बसाउने यही मेरो आग्रह छ। अब म धेरै नबोलिकन आफ्नो भनाइ टुङ्ग्याउँछु र यहाँहरू सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। युवा सङ्घ नेपालको यो अधिवेशन सफल होस्। धन्यवाद।